हेलो मित्रहरू, आज भनेको मेरो काठमाडौँको यात्रा छ, चन्द्रगढी, भद्रपुर चन्द्रगढीदेखि। यहाँ पछाडि एयरपोर्ट देखिन्छ, यो चाहिँ एयरपोर्ट हो। यहाँदेखि चाहिँ अब काठमाडौँको यात्रा मेरो आजदेखि लगभग हप्ता 10 दिन काठमाडौँकै यात्रा छ, काठमाडौँतिर। अहिले भनेको म एयरपोर्टभित्र पसिसकेको छु। 1:30 बजीको फ्लाइट छ मेरो चन्द्रगढीदेखि। देखिँदैछ चन्द्रगढी एयरपोर्ट। प्लेनको यात्रा रहेको छ आज मेरो। के कस्तो लाग्छ मेरो भिडियो प्लिज कमेन्ट गर्नुहोला र लाइक गर्नु नबिर्सिनु होला है त। ब्याग आउँदैछ, यहाँदेखि चाहिँ ब्याग आउँछ हाम्रो यसरी है। अझै चेकिङको लाग्दैछ ट्याग। अब भनेको यहाँ चाहिँ टिकट गर्ने है, अनलाइन टिकट गरेको थियो, यहाँ गएर टिकट गर्ने, त्यहाँ पछाडि यताबाट भित्र सुरक्षा जाँच हुँदै भित्र छिरेर प्लेन चढ्ने। सो आज पनि 1 घन्टा ढिलो भनेर कुरो भइरहेछ, 1 घन्टा डिले अरे भनेर भन्नुहुँदैछ। 1:30 को 2:30 बजी चाहिँ फ्लाइट हुने भयो है चन्द्रगढी भद्रपुरदेखि। मौसम त राम्रो छ, तर पनि किन हो पनि त्यति साह्रो डिले हुन्छ। सधैँ लगभग लगभग दुई तिनचोटि भइसक्यो म चढेको, तर जहिले पनि डिले नै भइरहेछ। नेपालको अब त्यस्तै हो, मौसम राम्रै हुँदा पनि अब किन डिले हुन्छ त्यो त थाहै भएन होइन। टिकट सिकट भइसक्यो, अब उड्न मात्र बाँकी छ। दुःखको कुरो गोप्रो बिग्रेर मोबाइलले भिडियो गरिरहेको छु अहिले होइन। गोप्रोले भिडियो गर्न पाइनँ। मोबाइललाई के कस्तो क्वालिटी आएको छ प्लिज कमेन्ट गर्नु होला। क्वालिटी जे जस्तो आए पनि हेर्न चाहिँ नबिर्सिनु होला। मेरो यस भ्लग के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है त। सो फाइनली यहाँदेखि चेकिङ भइसक्यो। 3 बजीको फ्लाइट, 1:30 बजीको टिकट थियो, 3 बजीको फ्लाइट यो टिकट भयो बुद्ध एयरको। एकदमै लेट र चेकिङमा नि त्यस्तै गाह्रो, बोक्न त केही बोकेको थिएन, कपडाहरू मात्र थियो। सो चेकिङ त गर्नै पऱ्यो होइन, चेकिङ कडा हो। अहिले भनेको वेटिङ रुममा बसिरहेको छु, चेक इन गरेर चाहिँ वेटिङ रुमभित्र हो। यताबाट बाहिर निस्किने हो, एयरपोर्ट बाहिर चढ्ने ठाउँ, प्लेन चढ्ने ठाउँ, यो चाहिँ भनेको वेटिङ रुम। यहाँनिर 2.5 घन्टा डिले वेटिङ पछि प्लेन आइपुगेको छ। 2.5 घन्टा, 3 बजी भन्दा चाहिँ 4 बज्यो। बेग्लै मान्छेको। फाइनली 2.5 घन्टा पछाडि वेटिङ गरेर चाहिँ अहिले भनेको प्लेन आइपुगेको छ र प्लेनमा चढ्न भनेर गइँदैछ। 2.5 घन्टा हो वेटिङ पनि, अहिलेदेखि होइन वेटिङ गरेको। पछाडि विदेशी रहेछ, धेरै धेरै टाइम पछाडि चाहिँ अहिले भनेको प्लेनको यात्रा। अब 45 मिनटमा चाहिँ काठमाडौँ पुगिन्छ। भनेपछि ल 5 बजी चाहिँ काठमाडौँ पुगिन्छ। धेरै ढिलो, एकदमै टाइम धेरै लागेको छ, धेरैमा धेरै टाइम लागिरहेको छ। यहाँ पछाडि प्लेन आइरहेको छ, प्लेनमा अब यसैमा चढ्ने हो र यसैमा चाहिँ जाने हो। यो चाहिँ भनेको हाम्रो चन्द्रगढी एयरपोर्ट, भद्रपुर एयरपोर्ट। 3-4 घन्टा फ्लाइट डिले भएको कारणले हामी पनि 2.5 घन्टाको बसाइपछि अब बल्ल भनेको प्लेनमा चढेर काठमाडौँतर्फ जान लागेका छौँ। भद्रपुर। 14D हो, त्यही हो तपाईँको 9B AB ओहो 10।
जहाज पुरा नरोकिसम्म सिटको पेटी ननिकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान मेनन केसी र अन्य उडान कर्मचारीहरू उड्डयनको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद। Dear valued passenger, we have landed.
अहिले चाहिँ भनेको हामी काठमाडौँ आइपुगेका छौँ। धेरै 1:30 बजीको फ्लाइट भनेर लगभग 3 बजी 4 बजी मात्रै उडायो। 4 बजी 4:15, 4:15 16 मात्रै उडाएर अहिले 5 बजी आइपुगेका छौँ। नमस्ते, ह्याप्पी तिहार है। सो यो चाहिँ काठमाडौँ एयरपोर्ट। फाइनली हामी काठमाडौँ एयरपोर्ट आइपुगेका छौँ। सो काठमाडौँ एयरपोर्ट निकै चिसो रहेछ। अहिले काठमाडौँ एयरपोर्टमा, काठमाडौँमा बसभित्र एयरपोर्टमा। सो हामी चाहिँ अहिले भनेको काठमाडौँ एयरपोर्टमा। यता चाहिँ भनेको लगेजहरू लिने ठाउँ, यो भद्रपुर। यहाँ भनेको लगेज लिने ठाउँ, तर हाम्रो लगेज सगेज केही छैन, हामी चाहिँ सिधै बाहिर निस्किने। यहाँ चाहिँ लगेज लिने ठाउँ हो हाम्रो एयरपोर्टको। यस्तो छ, ठुल्ठुलो यत्रो कालो कालो तैलेदेखि आउँछ, तर हामी यहाँदेखि लगेज लिन्छौँ। निःशुल्क सटल बस सेवा युज गर्ने हो अनि जाने हो। पहिला त माइक्रो हुन्छ त, पर बाटोसम्म निस्किनको लागि चाहिँ निःशुल्क बस सेवा राखिदिएको हो यो। निःशुल्क सटल बस सेवा। यो चाहिँ भनेको एयरपोर्टदेखि बाहिर निस्किनको लागि पर रोडसम्म निकालिदिन्छन् एयरपोर्टदेखि। त्यहाँदेखि हामी अर्को गाडी चढेर फेरि पुनः यो जाने हो। फाइनली म चाहिँ एयरपोर्टदेखि बाहिर निस्किसकेको छु। इलेक्ट्रिक बस दामी राखेको रहेछ अहिले एयरपोर्टको लागि। एयरपोर्टको मान्छेहरू एयरपोर्टदेखि अब हिँडेर धेरै टाइम लाग्छ होइन, ट्याक्सीहरूलाई भाडा महँगो लिन्छ। पहिला माइक्रो थियो, यहाँसम्म एयरपोर्टदेखि बाहिरसम्म छोडिदिनेलाई अहिले बस लगाइएको रहेछ, इलेक्ट्रिक बस। यस राम्रो सिस्टम बढ्दै रहेछ नेपालमा। सो गाइज अहिले म निस्केको चाहिँ यतैबाट है। यो चाहिँ काठमाडौँको एयरपोर्ट छिर्न गेट, यताभित्र एयरपोर्ट छिरिन्छ। भनेपछि यो चाहिँ रोड चक्रपथ, काठमाडौँ वरिपरि, काठमाडौँ, ललितपुर, भक्तपुर सबै छुने। यो चाहिँ भनेको मेन रोड। केटाकेटीहरू देउसी खेलेको।
फाइनली गाइज अहिले चाहिँ भनेको म स्तूपामा आइपुगेको छु। यहाँनिर बौद्ध स्तूपा यहाँ पछाडि देखिँदैछ है। अहिले भनेको म काठमाडौँमै छु हालै। काठमाडौँमा आज हल्का घुमौँ न भनेर म चाहिँ स्तूपातिर आएको छु। र चाडबाडले गरेर होला आज मान्छे अलिक कम्ती छ, सधैँ चाहिँ एकदमै धेरै मान्छेहरू हुन्थे, यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन थियो नि हो। आज अलिक कम्ती कम्ती नै छ मान्छेहरू। भोकलाई भोजन प्यासीलाई पानी दियो भन्ने गीतको बोल त सुनिएको थियो, तर आज देखियो है यहाँ महाकाल युवा समूहहरूले गरिराखेका रहेछन्। यहाँ दानपेटिका मैले दिइसकेँ, रसिद काटिसकेको मैले दानपेटिकामा हालिनँ होइन।
त्यो सही लाग्यो क्या। यो चाहिँ भनेको भृकुटी मण्डप देख्न सकिन्छ र भृकुटी मण्डपको सिधा पारिपट्टि सिंहदरबार, यहाँ देखिएको चाहिँ सिंहदरबार हो। यहाँ चाहिँ भृकुटी मण्डप जस्तो छ, यहाँ भृकुटी मण्डप, यहाँ छिर्ने गेट, म चाहिँ गेटको अगाडि छु र अर्को गेट यता माथि पनि छ भृकुटी मण्डप छिर्ने। यो परको चाहिँ सिंहदरबार है मित्रहरू, यो सिंहदरबारको गेट, यो सिंहदरबार यस्तो छ। यो चाहिँ रत्न पार्कको दृश्य गाडीको, तर त्यति साह्रो भिड त छैन है आज। अब लगभग लगभग दसैँ लागेको जस्तो छ काठमाडौँ बजारलाई पनि, त्यति साह्रो खासै भिड चाहिँ छैन यहाँनिर, नर्मल छ। नभए यहाँनिर जे होस् बाटो तर्न सकिँदैन, अहिले त बाटो तर्न सकिने खालको, वारिपारी गर्न सकिने खालको पातलो पातलो छ गाडी। मेरो गोप्रो बिग्रेर मोबाइलले सुटिङ गर्न पर्ने भएको छ अवस्था। गोप्रो एकदमै मोबाइल भिडियो एकदमै सेकिङ भएको कारणले गर्दाखेरि, राम्रो क्वालिटी अलि नआएको कारणले गर्दा गोप्रोले धोका दिएको छ अवस्था भएको छ है मेरो। भृकुटी मण्डपको कपडा पसलहरू, तर यहाँ चाहिँ अब खोजेको जस्तो लुगाहरू नभेटेको अवस्था। न्यु रोडको कपडा पसलहरू लाइन छैन रहेछ, सबै अँध्यारो रहेछ। काठमाडौँ बालेनको सहरमा लाइन छैन। ए मेरी प्यारी, सबै घुमिसकेँ म चाहिँ न्यु रोडतिर पनि जम्मै खोजेँ, यो टुना बार्ने खालको छैन रे, अब चाहिँ अनलाइन अर्डर गर्नु पर्यो है। मान्छेभन्दा ठुलो भारी बोकेर हिँड्दैछ नि त हौ। त्यो न्यु रोडदेखि बाहिर निस्क्यो अहिले रत्न पार्कतिर। सो गाइज, अहिले चाहिँ भनेको म न्यु रोडमा त्यहाँनिर मेरो गोप्रो बिग्रेर चाहिँ बनाउन भनेर गएको थिएँ है। त्यहाँनिर चाहिँ अब अपडेट गर्नुपर्छ अरे। अब मैले चाहिँ 3-4 सालको गोप्रो लिएको, अपडेट गरेको थिइनँ, त्यही भएर अपडेट गर्नुपर्छ, अपडेट गर्नुहोस्, त्यस पछाडि अब मात्र भन्न सकिन्छ के बिग्रेको भनेर भनिरहेका छन्। पुरै मेरो चाहिँ अब गोप्रोको भिडियो सेकिङ हुन्छ क्या, पुरै हल्लिन्छ, हल्लिएको कारणले गर्दाखेरि फुटेजै राम्रो हुँदैन। यहाँ देख्न सक्नुहुन्छ भिडियोमा कति साह्रो हल्लिन्छ भनेर। त्यस्तै त्यस्तै भएर चाहिँ अनि मैले गोप्रो एकचोटि बनाइहेरौँ न त, कति के कति खर्च लाग्छ भनेर सोधौँ न त भनेर गएको। अब अपडेट गर्नुपर्छ भनेर त्यहाँनिर लाइन नभएको कारणले गर्दा सक्नु भएन। अब आफै ट्राई गर्ने, भएन भने भोलि फेरि अपडेट गर्नलाई ल्याउनु पर्ने छ। र म अहिले चाहिँ अब रुमतिर गएको है। र के कस्तो लाग्यो video please like share subscribe गर्न नबिर्सिनु होला। अब टेम्पो चढेर यहाँदेखि रुमतिर जाने हो। Okay bye bye. यो चाहिँ भनेको रत्न पार्कको स्टेसन हो। यहाँ चाहिँ अब काठमाडौँ वरिपरि जहीँ जाने पनि गाडी पाउँछ। यो पछाडि चाहिँ रत्न पार्क छ, पार्क बनिएको छ यो पछाडि। यो चाहिँ यो बस स्टेसन भनौँ न यहाँ। यो चाहिँ रानी पोखरी स्काई वाक टावर यहाँ छ, रानी पोखरी यहाँ छ। भित्र पस्नु चाहिँ दिँदैन, के गर्ने हो रानी पोखरीमा? नभए त टिकटकहरूले सघाउँथ्यो होला नि यो ठाउँ पनि। रानी पोखरी, रानी पोखरी, रानी पोखरी छ, राजा पोखरी चाहिँ खोइ भन्ने पारा भइगयो नि हो। अब भनेको यहाँदेखि चाहिँ गाडी चढेर म कपुरबोटतिर जाने हो, त्यतै छ आजको बास, भोलिको कहाँ हुन्छ थाहा छैन। अब भनेको यहाँदेखि गाडी चढेर टेम्पो चढेर जाने हो डाइरेक्ट। यहाँ कता लाग्यो होइन हो, यो त गोपीकृष्ण हलसम्म मात्र रहेछ। यहाँदेखि टेम्पो चढेर जाने हो। फाइनली म चाहिँ रुम आइपुगेको छु। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला। अब भनेको चाहिँ म रुम आइपुगेको छु। दाइकोमा बसेको आज भनेको दाइकै रुममा। अब मिलेर बस्नु पऱ्यो, बसौँ भनिहाल्नु भयो। दाइकोमा आज बसाइ होटलमा, खेबे होटल पूर्वको खेबे रेस्टुरेन्टमा बसाइ आज। न्यु रोडको बाइक पार्किङ गर्ने ठाउँ है, बाइक पार्किङ थोरै छैन, वारीदेखि पारीसम्मै छ हो बाइकहरू पनि। गाइज मेरो चाहिँ गोप्रो हिरो 9 यो चाहिँ बिग्रेको छ है, बिग्रियो। अब पानी पसेर सायद पानीले बिगारेको भन्छ, अब ठिकै छ। अब बिग्रियो भने के रिपेयर गर्दाखेरि पनि अब वाटरप्रुफ हुँदैन र त्यही भनेर मैले चाहिँ बनाउन लाइनँ।
बन्द गरेको रहेन रहेछ नि गाडीहरू।
छैन नि अब। यो त्यो होइन, हामी यताबाट जाँदै
यताबाट यसो
खोलाको बाटो हुँदै,
त्रिपुरेश्वर निस्क्यो रे।
खोलाको बाटो हुँदै।